नेपाली क्रिकेटको घरेलु प्रतियोगिता अथवा ओडिआईको महाकुम्भको तालिका सार्वजनिक भएको छ। क्यानले हिजो मात्रै पीएम कप 2082 को लागि आफ्नो तालिका सार्वजनिक गरेको छ र पहिलो पटक क्यानले 4 डिफ्रेन्ट भेन्यूमा पीएम कप गर्न गइरहेको छ। एउटा गजबको सुरुवात हो। किन पनि यो गजबको सुरुवात हो भने यसपछिको अर्को पीएम कपमा मलाई लागिरहेको छ कि नेपालका विभिन्न जुन 10 टोलीहरू रहेका छन्, पीएम कप खेल्ने 10 टोलीहरूले चाहिँ आफ्नो घरेलु मैदान पाउने सम्भावना ज्यादा देखिएको छ। यो पटक भने टियु क्रिकेट मैदानमा खेल हुनेछ, त्यस्तै गरी माथिल्लो मूलपानी क्रिकेट मैदानमा खेल हुनेछ र जनकपुर र पर्सा गरी 4 डिफ्रेन्ट भेन्यूमा यो पटक पीएम कप गराउने तालिका क्यानले सार्वजनिक गरेको छ। यो पटक टियु क्रिकेट मैदानमा 5 खेलहरू हुनेछन्। त्यस्तै गरी माथिल्लो मूलपानी क्रिकेट मैदान रहेको छ, त्यो मैदानमा पनि 5 खेलहरू नै सञ्चालन हुनेछन् र सबैभन्दा बढी खेल खेलाउने जिम्मा यो पटक पर्साले पाएको छ। पर्सामा यो पटक 19 खेलहरू सञ्चालन हुनेछन् र पहिलो खेल पनि पर्सामा नै हुनेछ र फाइनल खेल पनि पर्सामा नै हुनेछ। त्यस्तै गरी जनकपुरले यो पटक 17 खेलहरू पीएम कपका खेलहरू खेलाउन पाउनेछ। यो एक हिसाबले जुन सङ्घीय संरचनामा नेपाल गइरहेको थियो र नेपालको लागि विभिन्न क्रिकेट मैदानहरू तयारी हुनुपर्छ र नेपालका खेलाडीहरूले विभिन्न क्रिकेट मैदानमा तयारी गर्नुपर्छ भन्ने जुन क्रिकेट समर्थकको भावना रहेको थियो, त्यो भावनालाई केही हदसम्म यहाँ क्यानले लागू गर्ने प्रयत्न गरेको छ र यो पटक पीएम कप 2082 खेल हुनेछन्, 46वटा खेल हुनेछन् र यी खेलहरू सिङ्गल राउन्ड रोबिनमा खेलहरू सञ्चालन गरिनेछ र हरेक टोलीहरूले प्रतिस्पर्धी टोलीहरू जो रहेका छन् टोलीमा रहेका अन्य 9 टोलीहरूसँग एक एक खेल खेल्न पाउनेछन् र पीएम कपमा यी खेलहरू सञ्चालन भइसकेपछि 45 खेलहरू सञ्चालन भइसकेपछिको अवस्थामा जुन टोलीहरू शीर्ष 2मा रहनेछन् ती दुई टोलीहरूले फाइनल खेल खेल्नेछन्। यो पटकको पीएम कपमा केही सुखद कुराहरू रहे। अहिले मैले सुरुमा पनि भने सुखद कुराहरू के अर्थमा रहे भने 4 डिफ्रेन्ट भेन्यूमा क्यानले यो प्रतियोगिता सञ्चालन गर्न गइरहेको छ। टियु क्रिकेट ग्राउन्ड, त्यस्तै गरी माथिल्लो मूलपानी क्रिकेट ग्राउन्ड र पर्सा र जनकपुरमा गरी 4 डिफ्रेन्ट भेन्यूमा पीएम कप गर्न गइरहेको छ र एक हिसाबले सर्वशक्ति रूपमा हेर्ने हो भने नेपाली क्रिकेट समर्थकको लागि र अथवा घरेलु क्रिकेटमा जो आफ्नो प्रदेशलाई चियरअप गर्न चाहन्छन् त्यसको लागि एउटा सुरुवात चाहिँ कहीँ न कहीँ भएको छ। धेरै क्रिकेट समर्थकहरूले क्यानले जहाँ राखेको थियो, तालिका सार्वजनिक गरेको थियो आफ्नो फेसबुक पेजबाट, त्यहाँ धेरैले कमेन्ट गरिरहेका थिए कि हामीले हाम्रो प्रदेशका खेलाडीहरूको गेम हाम्रो प्रदेशमा नै हेर्न पाउनुपर्छ भन्ने खालको कुराहरू राखिरहेको मैले देखिरहेको थिएँ र त्यसको सुरुवात भने भएको छ। अहिले भने 4 डिफ्रेन्ट भेन्यूमा खेलहरू सञ्चालन हुनेछन् र यसलाई अर्को अर्थमा हेर्ने हो भने अब आउने जुन पीएम कप रहेको छ सन् 2027 को पीएम कपमा भने मलाई लाग्छ जुन हिसाबको सुरुवात अहिले क्यानले गरिरहेको छ, 2027 को पीएम कपमा भने हरेक टोलीहरूले आफ्नो पर्सनल अथवा आफ्नो घरेलु मैदान प्राप्त गर्ने सम्भावना मैले देखिरहेको छु। गण्डकी प्रदेशको लागि पोखरामा भेन्यू तयार अवस्थामा नै रहेको छ। त्यहाँ 2 संस्करणका पोखरा प्रिमियर लिग भइसकेका छन्। केही स्तरोन्नति भएको अवस्थामा त्यहाँ पीएम कपका खेलहरू खेलाउन सक्ने सम्भावना रहन्छ। त्यस्तै गरी तल्लो मूलपानी क्रिकेट मैदान र माथिल्लो क्रिकेट मैदान मूलपानी जुन रहेको छ त्यो दुईटा क्रिकेट मैदान र टियु क्रिकेट मैदान, यी तिनवटा मैदानहरूलाई विभागीय टिमहरूलाई आआफ्नो रूपमा चाहिँ घरेलु मैदानको रूपमा दिने भने केही हदसम्म समस्या समाधान हुन सक्छ। र बागमती प्रदेशको लागि चितवनमा गौतम बुद्ध जुन क्रिकेट मैदान रहेको छ त्यो मैदान तयार भएको अवस्थामा त्यो मैदान बागमती प्रदेशले प्रयोग गर्न सक्नेछ। त्यस्तै गरी दाङमा पनि योभन्दा अगाडि जय ट्रफी सञ्चालन भइसकेको छ र जय ट्रफी सञ्चालन भएसँगै दाङको क्रिकेट मैदान पनि तयारी अवस्थामा रहेको छ। एक्स्ट्रा टेक ओभल पनि तयारी अवस्थामा रहेको छ। पर्साले अहिले नै गरिरहेको छ। जनकपुरमा पनि तयारी अवस्थामा ग्राउन्ड रहेको छ र धनगढीमा पनि ग्राउन्ड रहेको अवस्थाले नेपालको लागि 10 भेन्यू अथवा 10 क्रिकेट मैदानको लागि अब त्यति साह्रो गाह्रो अवस्थामा छ जस्तो लाग्दैन। र जुन हिसाबले नेपाल प्रिमियर लिगमा क्यानले पैसा सङ्कलन गरेको छ, नाफा मुनाफा आर्जन गरेको छ भन्ने कुराहरू समाचारमा आइरहेका छन्। हुन त अहिलेसम्म क्यानले नेपाल प्रिमियर लिग सन् 2025 को आय व्यय सार्वजनिक गरेको छैन, तर त्यसको बावजुद पनि जुन हिसाबको समाचारहरू आइरहेका छन् लगभग नेपाल प्रिमियर लिगबाट नेपाल को सर्वोच्च संस्था, क्रिकेटको सर्वोच्च संस्था क्यानले 35 देखि 40 करोड रुपियाँ मुनाफा गरिरहेको कुराहरू आइरहेका छन्। त्यो हिसाबले हेर्ने भने यी जुन मैले भनिरहेका 10 क्रिकेट मैदानहरूलाई स्तरोन्नति गर्न सफल भएको खण्डमा सन् 2027 को पीएम कप भने हामीले हाम्रो जुन प्रदेश रहेको छ त्यो प्रदेशलाई हाम्रो ग्राउन्डमा नै बसेर प्रदेशका खेलाडीहरूलाई चियरअप गर्न पाउने सम्भावना रहेको छ। र सन् 2025मा रोकिएको सिडब्लुसी लिगको जुन सिरिज रहेको थियो त्यो सन् 2026 को सुरुवातमा हुने अथवा मार्चमा हुने तालिका सार्वजनिक भएको थियो। मिडल इस्टमा भइरहेको द्वन्द्वका कारणले यो सिरिज भने अहिले सरेको छ र पिएम कपको तालिका सार्वजनिक भएको छ। मार्च 21बाट खेल हुनेछ र मार्च 21बाट खेल पर्सा र जनकपुरमा दुई खेलहरू सञ्चालन हुनेछन् र अप्रिल 17मा पर्सामा नै फाइनल खेल हुनेछ र सँगसँगै त्यसपछि पिएम कपको अन्त्य हुनेछ। र नेपाली खेलाडीहरूले कम्तीमा पनि हरेक टोलीहरू रहेका छन्, जुन प्रदेशका टोलीहरू रहेका छन् र 3 विभागीय टोलीहरू रहेका छन्, ती सबै टोलीहरूले कम्तीमा 9 खेलहरू खेल्न पाउनेछन् र विजेता अथवा उपविजेता हुने दुई टोलीहरूले भने चाहिँ 10-10 खेल्ने तालिका रहेको छ। यो पटकको पिएम कपमा मैले केही फरक अपेक्षा गरिरहेको छु। योभन्दा अगाडिका पिएम कपहरूमा जब प्रतियोगिता सकिने गर्थ्यो, त्यहाँ भएका बेस्ट बलर र बेस्ट ब्याटरहरू नेपाली राष्ट्रिय टोलीमा पर्न असमर्थ रहेको हामीले विगतको तितो अनुभव अथवा तितो इतिहास देखिरहेका छौँ। यो पटक भने त्यहाँबाट केही सुधारिएर आओस् भन्ने चाहन्छु, किनकि नेपालले यो पटक दुईटा सिडब्लुसी लिगका दुईटा सिरिजहरू नेपालमा नै घरेलु मैदानमा नै खेल्न गइरहेको छ र एकदमै निकै महत्त्वपूर्ण यो सिरिज पनि रहनेछ। नेपालले सन् 2026मा 16 खेलहरू खेल्न गइरहेको छ। ती 16 खेलहरूमा नेपाललाई प्रष्ट रूपमा 2 अङ्क हरेक खेलमा आवश्यक रहेको अवस्थामा एउटा बेन्चमार्क बलियो बनाउनको लागि पनि पिएम कपले महत्त्वपूर्ण भूमिका खेल्नेछ र नेपालको जुन सर्वोच्च संस्था रहेको छ क्रिकेटको, क्यानले यो पटक भने पिएम कपमा राम्रो प्रदर्शन गरेका खेलाडीहरू जस्तो कि हामीले नाम सम्झाउन सक्छौँ, अर्जुन कुमार जो अघिल्लो सिजनमा सर्वाधिक रन प्राप्त गरेका खेलाडी थिए, रन प्रहार गरेका खेलाडी थिए, उनी नेपालको नेसनल टिममा प्रवेश गर्न समर्थ भएनन्। त्यस्तै गरी तीर्थराज दास लगायतका खेलाडीहरू पनि प्रवेश गर्न असमर्थ रहेका थिए। यो पटक पनि केही फरक देखिनेछ भन्ने मलाई लागिरहेको छ र नेपालको टोलीमा पिएम कप 2026मा राम्रो प्रदर्शन गर्न सफल भएका खेलाडीहरूले यो पटक पनि मौका पाउन सक्नेछन् भन्ने विश्वास लागिरहेको छ। तिनलाई खेलाडीहरूलाई मौका पनि दिनेछ भन्ने लागिरहेको छ। नयाँ सरकारले चुनाव सम्पन्न गराइसकेको छ र नेपालमा नयाँ शक्तिको उदय भएको छ र लगभग लगभग 2/3 सरकार रास्वपाले बनाउन गइरहेको छ र नयाँ शक्तिको उदय भएको छ। नयाँ तरिकाले देश चल्ने तयारीमा रहेको हामीले आशा गर्न सक्छौँ। त्यस्तै गरी मलाई लागिरहेको छ क्यानले पनि अब आफ्नो क्रिकेटलाई नयाँ तरिकाले सञ्चालन गर्नेछ र नयाँ गतिमा अथवा नयाँ द्रुत गतिमा नेपालको क्रिकेट विकास हुनेछ भन्ने मैले अपेक्षा गरिरहेको छु। आम क्रिकेट समर्थक तपाईँहरूले पनि अपेक्षा गरिरहनु भएको छ। यो तालिकाबाट तपाईँ कति उत्साहित हुनुहुन्छ? तपाईँ कहाँ कहाँ गएर आफ्ना टोलीहरूलाई चियरअप गर्दै हुनुहुन्छ? आफ्ना कुराहरू कमेन्ट बक्समा राख्नुहोला र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। नमस्कार।